मुस्कानले प्रिय तिमी लजालु मुस्कानले सप्तरङ्गी फुल झैँ देखिने, सप्तरङ्गी फुल झैँ देखिने, प्रिय तिमी लजालु मुस्कानले। स्वर्गकी परी तिमी डोलीमा चढाइले जाउँला, स्वर्गकी परी तिमी डोलीमा चढाइले जाउँला, रित्तो तिम्रो सिउँदोमा सिन्दुर भरिदिउँला, रित्तो तिम्रो सिउँदो।
नमस्कार साथी, स्वागत छ यहाँलाई कार्यक्रम जीवन अन्तरङ्ग, जीवन भोगाईका अनुभवहरू र इतिहासको खोज। हामीले केही समय अगाडि केही श्रमिक दाजुभाइहरूसँग राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न देशमा रहेर श्रम गर्दै गर्नुभएका, आफ्ना शिक्षा र श्रमलाई सदुपयोगमा ल्याइरहनुभएका दाजुभाइहरूसँग कुराकानी गरेका थियौँ र एउटा विषयमा कुरा गरेका थियौँ, शिक्षा र श्रम भनेको के हो र शिक्षा र श्रम भन्दा के बुझ्न सक्नुहुन्छ। तर प्राविधिक कारणले गर्दा त्यो हामीसँग फाइलहरू मिसप्लेस भएकोले गर्दा सोही अवधिमा हामीले प्रसारण गर्न सकेनौँ। त्यसको लागि अत्यन्तै हामी माफी चाहन्छौँ र केही केही फुटेजहरू हामीसँग फेला परेका छन् र अति नै राम्रो जानकारी साथीहरूले पस्किनु भएको छ र त्यो जानकारी तपाईँ समक्ष पुर्याउनको लागि हामीले त्यो फुटेजहरूलाई केही केही फुटेजहरूलाई कलेक्सन गरेर तपाईँ समक्ष पस्किने प्रयास गरेको छु। स्वीकार्नुहुन्छ होला भन्ने आशा गर्दै र तपाईँलाई कस्तो लाग्छ प्रतिक्रियामा लेखिदिनु भयो भने तपाईँको आफ्नो विचारलाई पनि हामी सदैव सलाम गर्नेछौँ भन्दै सरस्वती कार्यक्रमतिर प्रवेश गरौँ। आउनुहोस्।
जीवन अन्तरङ्ग।
चाहिँ अहिले बात गर्न पाइरहेको छु म सुखदेव राई, म काठमाडौँबाट चाहिँ नेपालबाट चाहिँ जोडिएर तपाईँसँग अहिले चाहिँ गफमा व्यस्त छु।
हेलो नमस्ते, म मनिष चामलिङ, हेरिसबर्ग।
नमस्कार दाई, म गोपी लुङ्गेली नेब्रास्का ओमाहाबाट बोलिरहेको छु।
नमस्ते टङ्क सर, धेरै धेरै धन्यवाद तपाईँले आफ्नो कार्यक्रममा मलाई पनि इन्भाइट गर्नुभएकोमा।
जीवन अन्तरङ्ग।
हामी सरस्वती जर्मनमा रहनुहुने उमेश अधिकारीजी, उहाँसँगबाट हामी जोडिने प्रयास गरेका छौँ। उमेशजी, अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ त जर्मनमा?
म चाहिँ यता स्टुडेन्ट हो सर, ब्याचलर गरिराखेको छु अनि पार्ट टाइम काम पनि गरिरहेको छु। अनि यो लकडाउन लगभग 2 महिना बढी भयो, अहिले त खास खुलिसकेको छ। अनि लकडाउनले गर्दाखेरि चाहिँ अलिअलि आफूले जानेको केही टेक्निकल भिडियोहरू चाहिँ मैले युट्युब च्यानल मार्फत पनि पुस आउट गरिराखेको छु।
आजको टपिक एकदमै राम्रो छ, सिम्पल तर भन्न निकै गाह्रो हुने खालको। श्रम र शिक्षा एकअर्कामा नै आवश्यक हो। हाम्रो जीवनकालको लागि, हाम्रो जीवन चलाउनुको लागि श्रम र शिक्षा दुवै अत्यन्त इम्पोर्टेन्ट छ। तर यसको सम्बन्धमा के छ भने श्रम, जसले श्रम गरेर मात्रै जिन्दगी चलाएको छ, जिन्दगी उसले श्रम गरेर मात्रै पालेको छ भने उसले धेरै परिश्रम गर्नुपर्छ। शिक्षा भएको मान्छेले थोरै परिश्रम गर्दा पनि धेरै ठुलो आर्जन हुन्छ। जस्तै यसलाई स्पष्ट कसरी म गराउँछु भने श्रम गर्ने व्यक्तिले घाम पानी सहेर पनि अरूहरूको अन्डरमा खटेर उसले आफ्नो भनेको समयमा उसले आफ्नो भनेको ठाउँमा नभएर अरूहरूको अन्डरमा रहेर उसले जिन्दगीमा यति धेरै काम गर्छ, यति धेरै श्रम गर्छ, यति धेरै परिश्रम गर्छ, तर पनि त्यति धेरै काम गर्दा पनि, त्यति धेरै परिश्रम गर्दा पनि उसले आर्जन भने थोरै गर्छ, थोरै मात्रको आर्जन हुन्छ। तर जोसँग शिक्षा छ नि, जोसँग शिक्षा छ उसले चाहिँ भनेको थोरै समय खर्च गर्दा पनि धेरै ठुलो आर्जन गर्छ। यानि कि त्यहाँनिर श्रम थोरै पर्यो, शिक्षा धेरै, यदि शिक्षा छ भने श्रम थोरै खर्च गर्दा पनि धेरै ठुलो परिश्रम गरे बापत गरे जति नै हामीले आर्जन हुन्छ। तर यदि शिक्षा छैन, श्रमै मात्रै छ भने दुःख धेरै हुन्छ। फेरि त्यो पनि लिमिट हुन्छ। श्रमको भनेको लिमिट, उसले गर्ने समय अवधि भनेको उसको बल भइन्जेल, तागत भइन्जेल गर्ने हो। तागतै सिद्धिएपछि त उसको कामै सिद्धियो। उसले केही जीवनमा म यसो गर्छु भनेर सोच्नु मात्रै हुन्छ, उसले कल्पना गर्नु मात्रै हुन्छ, तर गर्नको लागि तागतै चाहिन्छ। तर यदि शिक्षा छ भने, तागत छैन तपाईँको भने पनि तपाईँले घरमा बसी बसी संसारलाई पढाउन सक्नुहुन्छ, संसारलाई ज्ञान दिन सक्नुहुन्छ। यसरी म स्पष्ट पार्छु।
श्रम र शिक्षा एकैचोटि दुईटा प्रश्न जोड्यो नि त सर, दुईटा प्रश्न, भेरी डेन्जर क्वेसन। श्रम हुन त मानव लाइफमा, मानव जीवनमा सबैभन्दा पहिला चाहिँ आउने चाहिँ श्रम नै हो, जो कि शिक्षासँग मिल्दोजुल्दो नै हो। तर श्रमले कसरी हुन्छ भने म शिक्षित छु भने म श्रमिक पनि हुनुपर्छ। मेरो विचारमा चाहिँ म शिक्षित हुनुको लागि चाहिँ श्रमको पनि आवश्यकता छ। जहाँ श्रम छैन त्यहाँ शिक्षा आइपुग्दैन, शिक्षै शिक्षाले मात्र पनि पुग्दैन। त्यही भएर चाहिँ म चाहिँ भन्छु श्रम र शिक्षा यिनीहरूमा कुनै पनि दूरी चाहिँ छ जस्तो लाग्दैन। तर जुनै पनि कार्य गर्नको लागि पहिला श्रम गर्नुपर्छ। श्रम भनेको यति गर्नुपर्छ, यति गर्नुपर्छ। यो श्रमले नै पछि शिक्षा चाहिँ प्रदान गर्दछ। यो श्रम गरिसके पछाडि चाहिँ एउटा उत्तर आउँछ कि के उत्तर आउँछ? शिक्षा। जो मैले अहिले गिटारमा चाहिँ तपाईँलाई गीत गाएर सुनाएको छु, यो पनि श्रम र शिक्षामा पर्ने कुरा। एकैचोटि गिटार यसरी बजाउन सकिनँ होला, यसलाई बजाउनको लागि मैले कति श्रम गरेँ होला, त्यो ममा छ। यसलाई पनि श्रम नै भनिन्छ। शिक्षा, जो शिक्षा भनेको चाहिँ अहिले तपाईँले देखिहाल्नुभयो कि मैले गीत गाएँ, भटङटङ गिटार बजाएर चाहिँ गीत गाइदिएको छु, यसलाई पनि शिक्षा नै भनिन्छ मेरो विषयमा चाहिँ, होइन? अब हुन त श्रम र शिक्षामा धेरै कुरा हुन्छ, धेरै आफ्नो आफ्नो विषय वस्तुमा ल्याउँदा धेरैवटा यसको अर्थ छ। तर मेरो साङ्गीतिक लहरबाट चाहिँ यस्तो खालको चाहिँ शिक्षा अनि श्रमको चाहिँ उत्तर आएको छ।
यो श्रम र शिक्षाको बारेमा भन्नुपर्दा श्रम र शिक्षा दुई अलग शब्द हुन्। यिनीहरूको आफ्नो आफ्नै अर्थ छन्, आफ्नो आफ्नै मिनिङ छ। र शिक्षा बिना श्रम एकदमै सम्भव कम छ। त्यसले गर्दाखेरि राम्रो शिक्षाको चाहिँ आर्जन छ तपाईँसँग भनेदेखि चाहिँ त्यही अनुसारको तपाईँले श्रम गरेर चाहिँ जीविकोपार्जन गर्न सक्नुहुन्छ। सो I think possibly श्रम भन्दा पनि शिक्षा चाहिँ मोर इम्पोर्टेन्ट। शिक्षा फर्स्ट थिङ, अनि मात्रै दोस्रो कुरा चाहिँ श्रम जस्तो लाग्छ मेरो ओपिनियन अनुसार।
तपाईँले उठाउनु भएको विषयवस्तु एकदमै गहकिलो छ सर। यसको डेप्थमा गएर हेर्ने हो भने यसलाई विभिन्न वेहरूबाट चाहिँ एनालाइसिस गर्न सकिन्छ। यो शिक्षा र श्रम दुइटै एकअर्कामा चाहिँ कोरिलेटेड कुराहरू हुन्। तपाईँले श्रम भनेर चाहिँ हाम्रो दुई प्रकारको श्रम हुन्छन्, एउटा शारीरिक श्रम भयो, अर्को बौद्धिक श्रम। र शारीरिक श्रम गर्नको लागि पनि हाम्रो बौद्धिक क्यापासिटी चाहिँ एकदम आवश्यक हुन्छ। त्यसको लागि चाहिँ शिक्षा आवश्यक पर्यो। अब शिक्षा आर्जन गर्ने वेहरू पनि विभिन्न वेहरू छन्। तपाईँले विद्यालय, विश्वविद्यालय, महाविद्यालयहरूमा गएर चाहिँ अथवा घरमै बसेर पनि नियमित रूपमा चाहिँ अध्ययन गरेर चाहिँ शिक्षा अथवा ज्ञान हासिल गर्न सक्नुहुन्छ। अथवा हाम्रो ट्रेडिसन, परम्परागत कुराहरूमा यो विद्यालय, महाविद्यालय, विश्वविद्यालयहरू त हाम्रो आदिकालमा त थिएनन्। त्यतिखेर चाहिँ कसरी चाहिँ शिक्षा आर्जन गर्थे त? हामीले चाहिँ शिक्षा आर्जन गर्न हाम्रो नेपाली उखान पनि छ नि, अर्ती भनेको घरतीको पनि सुन्नुपर्छ। त्यो अर्ती भनेको पनि एउटा शिक्षा हो। अनि अर्को पनि छ हाम्रो नेपाली उखान, कि त पढेर जानिन्छ कि त पढेर जानिन्छ। हामीले एक त पढेर जान्ने भनेको चाहिँ स्कुल, विद्यालय अथवा विश्वविद्यालयहरूमा गएर अथवा कुनै एउटा गुरुद्वारा पर्टिकुलर गुरु लिएर कुनै पनि एउटा पर्टिकुलर कुरामा चाहिँ हामीले पढेर ज्ञान हासिल गर्न सकिन्छ भने पढेर तपाईँ केही कुरा गरिराख्नु भएको छ। हाम्रो पर्टिकुलर नेपालको कन्टेक्सको कुरा गर्ने भने शिक्षित दर भनेको एकदमै कम छ अरू हाम्रो डेभलप कन्ट्रीहरूसँग कम्पेयर गर्नुभयो भने। तैपनि उहाँहरूले आफ्नो दैनिक क्रियाकलापहरू, आय आर्जनको स्रोतहरू बाँच्नको लागि त श्रम एकदम आवश्यक छ होइन। श्रम बिना त हामीलाई बाँच्न एकदमै गाह्रो हुन्छ। त्यसको तैपनि उहाँहरूले चाहिँ आफ्नो जीविकोपार्जन चाहिँ गरिरहनु भएको छ। अशिक्षित मान्छेहरूले पनि उहाँहरूले शिक्षा चाहिँ कहाँबाट पाउनुभयो भन्दाखेरि आफ्नो परिवार, छरछिमेक, समाजहरूबाट उहाँहरूले जे देख्नु भएको छ त्यो कुराहरूलाई चाहिँ सुनेर हेरेर त्यहाँबाट शिक्षा आर्जन गर्नुभयो र आफ्नो उहाँहरूले चाहिँ पढेर पाउनुभयो। त्यो पढेर उहाँहरूले त्यो पढ्ने भनेको कसैबाट सुन्नुभयो, देख्नुभयो होइन। अनि हामीले त्यही हो, दुईवटा भयो। एउटा चाहिँ पढेर, जसरी चाहिँ हामी विद्यालय, स्कुल, विश्वविद्यालयहरूमा जान्छौँ, त्यहाँबाट पढ्छौँ, एउटा वे त्यसरी पाइन्छ। अर्को भनेको चाहिँ पढेर हामीले जेनरली देख्ने सुन्ने प्रकृतिहरूबाट पनि एउटा बच्चा जसलाई चाहिँ भर्खर जन्मेको छ उसलाई यो संसारको बारेमा केही पनि थाहा छैन, तैपनि उसलाई भोक लाग्यो भने रोइदिन्छ होइन। त्यो जान्ने कुरा चाहिँ हामीले जन्मेदेखि अन्त्यसम्म नै लागु हुन्छ। त्यो चाहिँ कसरी चाहिँ उसले सिक्यो त भन्दाखेरि प्रकृतिद्वारा सिक्यो कि उसले चाहिँ फिल गर्यो होइन, देख्यो, अथवा उसले थाहै नपाइकन पनि नेचरबाट चाहिँ हामीले धेरै कुराहरू सिकिराखेका हुन्छौँ। अब अहिलेको टेक्नोलोजी यति एडभान्स भयो, लकडाउनको परिस्थितिले गर्दाखेरि अहिले विश्वका धेरै विश्वविद्यालयहरूले चाहिँ अनलाइन क्लासेसहरू गरिरहेका थिए, अनलाइन लेक्चरहरू। तर यतिको टेक्नोलोजी पहिला त थिएन होइन। सपोज एउटा बच्चालाई अहिले चाहिँ स्कुल अथवा किन्डर गार्डन जानुभन्दा अगाडि चाहिँ सुरुमा उसलाई हामीले जेनरल कुराहरू घरमै सिकाइन्छ। सपोज मोबाइल अथवा ट्याब्लेटमा चाहिँ ल यो जनावर चाहिँ यस्तो हुन्छ, यसले यस्तो आवाज निकाल्छ भनेर देखाइन्थ्यो भने पहिला त त्यो कुरा आफैले फिल गर्नु पर्थ्यो प्रकृतिद्वारा होइन। यो शिक्षाले चाहिँ हामीलाई धेरै कुरा सिकाइराखेको हुन्छ। अब यसलाई श्रमसँग चाहिँ हामीले रिलेट गर्दाखेरि के हुन्छ भन्दाखेरि श्रमले हामीलाई बचाउँछ। हामीले दैनिक जीवनमा गरिने क्रियाकलापहरू जुन चाहिँ शारीरिक होस् या बौद्धिक होस्, त्यसलाई हामीले श्रम भन्न सक्छौँ, जुनद्वारा हामी आय आर्जन गरौँ अथवा हामीले गर्ने शारीरिक व्यायाम नै किन नहोस् त्यसलाई हामी श्रम भन्दछौँ भने यो शिक्षाले चाहिँ हामीले गर्ने श्रमलाई चाहिँ सहज बनाइदिन्छ र तपाईँको बौद्धिक क्षमतालाई चाहिँ अभिवृद्धि गराउँछ शिक्षाले। यो बिना चाहिँ श्रम अलिक कठिन हुने गर्दछ। त्यसैले त कतिपय हामी विभिन्न मान्छेहरूलाई हेर्न सक्छौँ, उहाँहरूको पृथक पृथक उहाँहरूमा पृथक पृथक ज्ञान रहेको छ। त्यसैले त उहाँहरू विभिन्न क्षेत्रहरूमा रहनु भएको छ। सपोज कि तपाईँले अब तपाईँ यसरी कार्यक्रम प्रस्तुता हुनुभएको छ, तपाईँसँग यो ज्ञान छ। अब अर्को कुनै इन्जिनियरिङ गरिराखेको मान्छेलाई कार्यक्रम प्रस्तुता बनायो भने उहाँसँग त्यो ज्ञान छैन। त्यसैले उहाँले गर्न त सक्नुहुन्छ केही ट्रेन गराएर होइन, त्यसको लागि त उहाँलाई केही टाइम लाग्छ त्यो ज्ञान हासिल गर्नको लागि। गर्नै नसक्ने भन्ने त छैन, तर उहाँलाई केही टाइम लाग्छ। त्यसैले शिक्षाले हाम्रो कामलाई सहजता बढाइदिन्छ र शिक्षा भनेको यस्तो चिज हो कि तपाईँको आफ्नो अस्तित्व अथवा तपाईँको पहिचान हो त्यो शिक्षा। हाम्रो समाजमै हेर्नुभयो भने शिक्षालाई नै सम्मान गरिन्छ। यदि तपाईँले आफ्नो समाजमा अथवा छिमेकी कसैलाई चाहिँ अरूभन्दा मान्य देख्नु भएको छ भने उहाँ चाहिँ शैक्षिक रूपमा अथवा बौद्धिक रूपमा अरूभन्दा केही अगाडि हुनुहुन्छ। त्यसैले त उहाँलाई चाहिँ सम्मान गरिन्छ।
जस्तो उदाहरण दिनुपर्दाखेरि अब तपाईँलाई थाहा छ अहिले यो डिजिटल वर्ल्ड हो, यो समय वर्ल्ड एकदमै डिजिटल, यो संसार एकदमै डिजिटल रूपमा, टेक्निकल्ली रूपमा पनि र साइन्सले धेरै माथि पुर्याइसकेको यो संसार हो। यसमा तपाईँहरूले घरमा बसी बसी पनि संसारलाई कसरी पढाउन सक्नुहुन्छ तपाईँलाई थाहा छ। अनलाइन ट्रेनिङ गरेको, अनलाइन शिक्षा लिएको त थाहा छ होला नि। हो त्यसरी नै यदि तपाईँहरूसँग श्रम गर्ने, जोसँग श्रम गरेर खाने, जोसँग पौरख गरेर मात्रै खाने, आफ्नो जीवन चलाउने व्यक्ति थियो, अहिले हेर्नु त कोरोना भाइरसको समयले गर्दाखेरि अहिले अथवा यस्तो महामारीको समयले गर्दाखेरि अथवा आफ्नो बल तागत सकिँदै गएको छ भने उसले कसरी श्रम गर्ने? सधैँ यङ अवस्थामा जति कमाउँथ्यो बुढो हुँदै गएपछि त्यति कमाउँछ भन्ने ग्यारेन्टी हुँदैन, एकदमै अलिक कम हुँदै हुँदै जान्छ। तर समय बित्दै जान्छ, महँगाइ बढ्दै जान्छ, अन्त्यमा लस हुने त श्रम गर्ने नै हो।
तर जसको शिक्षा छ त शिक्षा भएको मान्छेलाई लिमिट छैन क्या। ऊ बुढो भइन्जेलसम्म हिँड्नु सक्दैन, तर चेयरमा बस्न सक्छ, कुर्सीमा बस्न सक्छ भने उसले संसारलाई नै अहिले अनलाइन शिक्षा जसरी पढाइन्छ नि, एउटा भिडियो बनाइन्छ, भिडियो बनाएर अनलाइन रूपमा अरूलाई पढाइन्छ। तर श्रम गर्ने मान्छेले अरूलाई ज्ञान त दिनु सक्ला, तर उसले त्यो ज्ञान दिए बापत उसले जति शिक्षा भएको मान्छेले ज्ञान दिन्थ्यो नि त्यति उसले दिन सक्दैन र उसले त्यति आर्जन पनि गर्न सक्दैन। एउटा उदाहरण जस्तो के दिन्छु भने, जस्तै अब एउटा स्कुलमा म पहिला स्कुलमा पढाउने भएको कारणले गर्दा चाहिँ स्कुलकै उदाहरण धेरै आउँछ। स्कुलमा बढार्ने अथवा पाले मान्छे भनौँ न, केयर गर्ने मान्छे, केयरटेकर, स्कुलमा केयरटेकर गर्ने मान्छे, शिक्षक र हेड टिचर, यी तीन ग्रुपमा मैले बनाएँ। केयरटेकर गर्ने मान्छेले 24 घन्टा खट्नुपर्ने र कम्तीमा पनि 12 घन्टा चाहिँ खट्नै पर्ने। त्यति खटे बापत पनि शिक्षकले जति पढाउने टिचरले पाउँथ्यो त्यो पाउँदैन उसले। यति धेरै श्रम गर्नुपर्छ, यति धेरै खर्च गर्नुपर्छ उसले समय, यति धेरै समय पनि खर्च, यति धेरै उसको बल तागत पनि खर्च भयो, तर उसले भने जति तागत त्यो बल गरे जतिकै उसले श्रम गरे जति कमाउनै सक्दैन। तर जोसँग शिक्षा छ, शिक्षा भएको मान्छेले आधी घन्टा गएर पढाउँछ स्कुलमा, आधा घन्टा मात्रै होइन, आधा घन्टा काम गर्छ, एउटा पिरियडको लागि आधा घन्टा गर्छ। उसले होल डे पिरियड, होल डे 8वटा पिरियड पढाउनु पऱ्यो भने यदि उसले नबिसाइकन उसले 8वटा पिरियड एक दिनको 8 घन्टा पढाओस् त, 8 घन्टा काम गरोस् त, 8 घन्टा काम गर्दा उसले त्यो केयरटेकरले भन्दा कैयौँ गुणा बढी पैसा पाउँछ। त्यो भयो अलिकति बढी शिक्षाको। अझै बढी शिक्षा हेड टिचरहरू भयो होइन, प्रिन्सिपलहरू भयो, उहाँहरू त सायद बसी बसी हो, उहाँहरूले शिक्षाको काम हो, बसी बसी कम्प्युटर चलाएर हुन्छ कि होइन, भिडियो रूपमा अरूसँग भर्चुअली बसेर हुन्छ। दुःख त उहाँहरूले पनि गर्नुपर्छ, तर हेड टिचरले जुन काम गर्नुहुन्छ, प्रिन्सिपलले जुन काम गर्नुहुन्छ, केयरटेकरले त्यो गर्नुहुन्न। तर प्रिन्सिपलको दिमागको कुरा हो, दिमाग लगाएर काम गर्ने हो, तर केयरटेकरले भनेको चाहिँ बल तागत लगाएर। बल तागत भनेको लिमिट छ, यसको सकिने पनि लिमिट छ, तर टेक्निकल कुरा, यो दिमागको कुरा भनेको चाहिँ लाइफ एन्ड हुनैपर्छ सकिनुलाई। तर यदि शिक्षा छ भने जीवन मृत्यु पछाडि पनि, मान्छे मरे पछाडि पनि उसले सम्मान पाइरहेछ। आज संसारमा सम्मान पाइरहेको रेकर्डहरू छ, जसले शिक्षाको कारणले गर्दा चाहिँ यो टेक्निकल लाएर उसले कसैलाई फिट गरेको छ, कसैलाई राम्रो गरेको छ होइन, दुनियाँलाई संसारलाई बचाएको छ भने शिक्षाले गर्दा बचाएको छ भने त्यस्तोहरूलाई संसारले आज मानिरहेको छ। तर श्रम गरेर जसले खाएको छ ऊ आज उसले जति कमाउँछ, उसले जति कमाउँछ, उसले आफूलाई मात्रै भइरहेछ।
उदाहरणको लागि मैले कुरा गर्नुपर्दा जस्तै म किबोर्ड बजाउँछु होइन, किबोर्ड बजाउनको लागि मसँग किबोर्ड भएर हुँदैन, मैले किबोर्ड पहिला किनेर हुँदैन। पहिलो कुरो चाहिँ मलाई किबोर्ड पहिला किने तापनि किबोर्डको बारेमा पर्याप्त नलेज चाहिँ पहिला मसँग हुनुपर्छ। अनि किबोर्ड कसरी बजाउने भन्ने कुराको नलेज चाहिँ मसँग हुनुपर्छ पहिलो कुरो। अनि मात्रै तपाईँले किबोर्ड किनेर बजाउन सक्नुहुन्छ। त्योबाट तपाईँले चाहिँ धन आर्जन गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा शिक्षा पहिलो कुरा आयो। शिक्षा बिना चाहिँ हामीले भने जस्तो श्रम गर्न सक्दैनौँ। श्रमबाट हामी धन आर्जन गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि शिक्षा is first thing. फेरि पनि
श्रम त पहिला 100% हुनुपर्छ। उहाँले श्रम गर्नु भएन होला, शिक्षा मात्रै प्राप्त गर्नुभयो, तर उहाँको शिक्षाको पछाडि श्रम जोडिएको छ, जो आफ्नो फ्यामिलीबाट जोडेको छ, आफ्नो आमा, आफ्नो बुबा या दाजुभाइ, दिदीबहिनी जो कोहीबाट पनि उहाँले चाहिँ श्रम गर्नुभएको, जो खल्तीमा रहेको जो श्रम छ त्यो श्रमले चाहिँ उहाँले चाहिँ शिक्षा प्राप्त गर्नुभएको छ। तर जो शिक्षा प्राप्त गरेर त्यो शिक्षाले गर्दाखेरि चाहिँ शिक्षै शिक्षा मात्रै मेरो जिन्दगी हो भनेर उहाँले सोच्नुभयो भने चाहिँ त्यो गलत जस्तो लाग्छ। उहाँले त्यो सोच्नु भएन। उहाँले पहिलाका कुरा, पुराना कुराहरूलाई पनि कोट्याएर हेर्ने गर्नुपर्छ। आफ्ना कसरी चाहिँ पहिला जीवन बितेका थिए, आफ्ना जीवनमा के के गर्नुभएको थियो उहाँभन्दा अग्रज आमा बुवाहरूले, त्यो कुराहरूलाई पनि उहाँले जोड्नुभयो भने शिक्षै शिक्षा मात्रै होइन रहेछ, श्रम पनि चाहिँ जिन्दगी रहेछ भनेर त्यतिखेर चाहिँ उहाँ लाग्नुहुन्छ यतातिर। यो शिक्षाको कुरा, यता श्रमै श्रमको कुरा। फेरि अर्को प्रश्न, धेरै प्रश्न, गाह्रो खालको प्रश्न गर्नुभएको छ, तर मेरो तर्कबाट जस उत्तर दिइरहेको छु। जो श्रमै श्रम गरेर पनि कसैले जिन्दगी त अब गुजारा त गरिरहेका छन्। युवा मात्र नभएर अहिले हाम्रो होइन जो हाम्रा चेलीबेटीहरू पनि बाहिरतिर गइराख्नु भएको छ होइन, तर यसलाई पनि म श्रम र शिक्षामा लिन चाहन्छु यसलाई पनि, किनकि यो पनि एउटा श्रम हो। उनीहरूले जब चाहिँ उहाँ जानुहुन्छ, बाहिरतिर जानुहुन्छ भने त्यो ठाउँमा पनि त उहाँको शिक्षा अनुसारको, योग्यता अनुसारको चाहिँ उहाँले पनि श्रम गर्नुहुन्छ होइन, जुनसुकै ठाउँमा पनि। हुन त देश विकास गर्नुपर्छ भनेर सबैले भनिराखेका हुन्छन्, तर युवाको ध्यान अहिलेसम्म देश विकासमा गएको छैन नि। सकेसम्म बाहिरतिर जाउँ, पैसा कमाउँ, धन सम्पत्ति कमाउँ, मोज मस्ती गरौँ, जीवन के हो र भन्ने खालका मनसाय हुन्छ एक कुलमा। मेरो जीवनमा पनि त्यो परेको घटना हो, तर वास्तवमा त्यो होइन रहेछ। श्रमले सम्पत्ति ल्याउँछ, तर त्यो सम्पत्ति प्रयोग गर्न जानिँदैन। तर शिक्षाबाट हामीले सम्पत्ति चाहिँ ल्यायौँ भने त्यो सम्पत्ति चाहिँ हाम्रो गाउँघरदेखि लिएर हाम्रो पुरा समाजमा चाहिँ त्यो चाहिँ भिज्नै रहेछ के। त्यही भएर के हुन्छ भने अलिकति शिक्षालाई पनि
मिठो उदाहरण दिनुभयो।
शिक्षा पनि चाहिन्छ अनि श्रम पनि चाहिन्छ। शिक्षै शिक्षाले पनि हुँदैन र श्रमै श्रमले पनि हुँदैन। यी दुईटा चाहिँ पक्का नै तपाईँ र म जस्तै यी दाजुभाइ नै हुन्, त्यस्तै लागिरहेको छ मलाई चाहिँ।
मेरो तर्फबाट मेरो आउने साथीहरूलाई, मेरो पिँढी भनौँ, मेरो प्रिय साथीहरू र मेरो यो भिडियो हेरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई म के सन्देश दिन चाहन्छु भने, शिक्षा, जोसँग शिक्षा छ उसले श्रम थोरै मात्रामा गर्नुपर्छ। आज यो अवस्थामा युवा, विशेष गरी युथहरू अत्यन्त धेरै बिग्रेर हिँड्छन्, अत्यन्त धेरै, किनभने उनीहरूलाई शिक्षाको महत्त्व थाहा नभएरै होला कि भन्छु म। यदि शिक्षाको महत्त्व थाहा हुनु भने त यस्तो काम गर्दैन थियो होला। तर जो अहिले युवाहरू बिग्रेर हिँडेको छ उनीहरूलाई सोध्नुहोस् गएर, जसले गाँजा तान्छ, जसले होइन ड्रग्सहरू लिन्छ, त्यस्तोहरू होला फर्स्ट इयर सेकेन्ड इयरसम्ममा, पहिलो वर्ष दोस्रो वर्षसम्ममा चाहिँ उनीहरूले मोज लिन्छन् त्यो ड्रग्सहरूको, त्यो के के साध के अरे नसाहरूको। तर त्यस पछाडि उसकोमा धेरै ठुलो परिवर्तन आउँछ, दिमागमा परिवर्तन त आउँछ, तर लेट भइसकेको हुन्छ। त्यो लेटमा नफस्नको लागि नै शिक्षाको जरुरत छ। हामी संसार, शिक्षा छ भने संसारलाई हाँक्न सक्छौँ, संसार परिवर्तन गर्न सक्छौँ। यदि तपाईँहरू श्रम मात्रै छ भने, शिक्षा भएको मान्छेले श्रम गर्दा धेरै राम्रो टेक्निकले गर्छ र धेरै बुद्धि पुऱ्याएर नाश हुने कुरालाई पनि युजमा ल्याएर उसले थोरै मात्रामा फ्याँक्ने कुराहरू र युजमा ल्याउँछ। तर शिक्षा छैन, श्रम मात्रै छ भने काम गर्दा गर्दै बिग्रियो भने ला हो यसो गर्नुपर्ने थियो, यसो भयो, पछि मात्रै बुद्धि आउँछ क्या। श्रम शिक्षा कम भएको मान्छेलाई चाहिँ पछि बुद्धि आउँछ, तर जोसँग शिक्षा थियो उसको चाहिँ अगाडि बुद्धि आउँछ। फरक यति नै हो, जोसँग शिक्षा छ उसको अगाडि बुद्धि आउँछ, जोसँग श्रम शिक्षा छैन, श्रम मात्रै छ, उसको चाहिँ काम बितिसकेपछि बुद्धि आउँछ। तसर्थ काम बित्नुभन्दा अगाडि नै तपाईँहरूले अगाडि नै दिमाग ख्याउनुहोस्, अगाडि नै बुद्धि लगाउनुहोस्। म यो सन्देश दिन चाहन्छु अहिलेका हालका युवाहरू, विशेष गरी संसारभरि युवाहरूले एउटा बाटो, सही बाटो छोडेर अर्को बाटो सङ्गतले गर्दाखेरि अर्को बाटो समातेका हुन्छन्। ती समात्नुभन्दा पनि पहिला बरु एक्लै हिँड्ने कोसिस गर। खराब व्यक्तिको सङ्गत कहिले पनि नगर्नु। खराब व्यक्तिको सङ्गत जब गरिन्छ त्यस पछाडि आफ्नो जीवनै सिद्धिन्छ। म फर्केर आउँछु, test everything but don't be addict भन्ने एउटा भनाइ जस्तो, म सबै टेस्ट गर्छु नि भन्ने होइन, तर त्यो त एउटा भनाइ हो, एउटा उदाहरण हो। त्यही उदाहरण जस्तै तपाईँहरूले पनि श्रम र शिक्षालाई शिक्षाले पनि श्रम गर्नै पर्छ गर्नु चाहिँ, तर जति श्रमले गर्नुपर्छ शिक्षाले त्यति गर्नु पर्दैन। थोरै श्रम गर्दा पनि शिक्षा भएको मान्छेले चाहिँ धेरै ठुलो आर्जन गर्छ, उसले धेरै ठुलो सपना रच्न सक्छ। तर जोसँग शिक्षै छैन, श्रम गर्नेले चाहिँ उसको बल तागत भइन्जेलसम्म मात्रै हो। त्यस पछाडि चाहिँ उसले यति दुःख पाउँछ, यति अवस्था यति नै नाजुक भएर जान्छ कि शिक्षा भएको मान्छे र श्रम भएको मान्छे यङ अवस्थामा दाज्दा पनि मान्छेले पत्याउँदैन होइन, रिलेसन यस्तो सिमिलर देखाउँदा पनि अथवा यसको फाइदा बेफाइदा देखाउँदा पनि मान्छेहरूलाई त्यसको विषयमा बुझाउँदा पनि बुझ्दैनन् युथ अवस्थामा है। तर जब उमेर ढल्किँदै जान्छ अनि त्यतिखेर बुझ्छन्, त्यतिखेर धेरै पछुताइसकेको हुन्छ, धेरै समय पनि कम भइसकेको हुन्छ। त्यही भएर यो कम अवस्था कम समयमा यहाँहरूले जुन समय नै कम हुन्छ त्यतिखेर तपाईँहरू पछुताउनुभन्दा अगाडि नै तपाईँले सजग रहने, अगाडि नै सजग रह्यो भने यो संसार सुविधायुक्त र संसार अवसरयुक्त छ। जहीँ जुनै ठाउँमा पनि अवसर छ, अवसरलाई चिनेर अगाडि बढौँ। अवसरलाई चिनेर अगाडि बढ्न सक्यो भने सारा संसारै चेन्ज हुन्छ, पिस आउँछ। आज संसार द्वन्द्व मच्चिनुको कारण नै युथको कारणले हो। म यही ठोकेरै भन्छु, युथको कारणले गर्दा हो। जहाँ आन्दोलन गरेको छ त्यहाँ हेर्नुहोस्, बुढाबुढी लट्ठी टेकेर गएको छैनन्, युथहरू गएका छन् है। जहाँनिर हत्या भएको छन्, बुढाबुढीहरूले त्यस्तो रेकर्ड छैन, युथहरूले गरिरहेछन्। तर चेन्ज पनि युथले नै ल्याउन सक्छन्, बुढाबुढी लट्ठी टेक्नेले ल्याउँदैन, साना बालकहरूले ल्याउने होइन। चेन्ज पनि युथले ल्याउँछन्। सबैभन्दा युथ चेन्ज ल्याउने पनि र विनाशकारी पनि भएको कारणले गर्दा चाहिँ युथले यदि यो कुरो सोच्ने हो भने शिक्षा नै ठुलो महत्त्व छ। शिक्षा हामीले लियो भने शिक्षाले धेरै ठुलो परिवर्तन ल्याउन सक्छ। शिक्षाले पोजिटिभली लिने हो, नेगेटिभ पनि जान्छ, जानु चाहिँ पोजिटिभली लिन सक्यो भने, यो कुरो उसले बुझ्यो भने संसार परिवर्तन गर्ने, संसार हाँक्न सक्ने, संसारको एउटा तागतिलो पर्सन जो बलले होइन बुद्धिले तागतिलो बन्नेछ। साइन्टिस्टहरू विचार गर्नुहोस्, वैज्ञानिकहरू, उसले अब हामीले फोन चलाउँछौँ, हामीले कम्प्युटर चलाउँछौँ, हामीले गाडीहरू चलाउँछौँ होइन। यो भनेको गाडीको ठुल्ठुला पार्ट्सहरू उचाल्नलाई त्यो लुते ल्याङ्ग्रे मान्छेले त हुँदैन होइन, एकदम तागतिलो मान्छे चाहियो, श्रम गर्ने खालको मान्छे चाहियो। तर यदि शिक्षा छ भने उसले आधुनिक मेसिनहरू प्रयोग गरेर ठुल्ठुला सामानहरू सजिलोसँगले उचाल्न सक्छ। र 100 जनाले गर्ने काम पनि एकैजनाले पनि गरेको देखेको छु, एकैजनाले पनि गरेको देखेको छु है छोटो समयमा। त्यो सबै आधुनिक कुराहरू, त्यो सबै शिक्षाको कारणले हो। तसर्थ श्रममा धेरै समय खर्च हुन्छ, धेरै पौरख खर्च हुन्छ होइन, धेरै आफ्नो तागत खर्च हुने भएको कारणले गर्दा चाहिँ शिक्षामा थोरै खर्च गर तर धेरै आर्जन गर। यहाँहरूलाई यही सन्देश दिन चाहन्छु।
मेरो दुई शब्द चाहिँ के छ भने कार्यक्रम जीवन अन्तरङ्गमा मलाई पनि दुई शब्द राख्ने अवसर दिनुभएकोमा कार्यक्रम सञ्चालक टङ्का सरलाई तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अन्य जो जसले चाहिँ आज हेरिराख्नु भएको छ यहाँहरूले पनि जीवन अन्तरङ्गको अरू अरू एपिसोडहरू तल युट्युब लिङ्कमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। र जीवन अन्तरङ्ग एउटा
एकदमै नयाँ है फेरि यो, कसैले नगाएको गीत मात्रै म गाएर तपाईँहरूलाई सुनाउने मै हो सुखदेव राई। झिम्काइदेऊ आँखा नबोली भाका, झिम्काइदेऊ आँखा नबोली भाका, इसारा काफी छ। मायाको साटो चोट दिलमा लगाइदेऊ, त्यो पनि माफी छ, ओ त्यो पनि माफी छ। झिम्काइदेऊ आँखा नबोली भाका, झिम्काइदेऊ आँखा नबोली भाका, इसारा काफी छ। मायाको साटो माफी छ हो, त्यो पनि माफी छ। झिम्काइदेऊ आँखा नबोली हाँका।
जीवन अन्तरङ्ग।
भोगाई, अनुभव, भोगाई, दुःख पीडा हरेक कुराको यो एउटा राम्रो खालको कार्यक्रम छ, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। Thank you so much, thank you so much for everyone. हस् त।
धेरै धेरै धन्यवाद तपाईँले आफ्नो कार्यक्रममा मलाई पनि इन्भाइट
नमस्ते।
नमस्कार दाइ।
गर्नुभएको।
जीवन अन्तरङ्ग।